केही नियमावली पालना गर्नुपर्नेछ। हामी नेपालीहरू भनेको त्यसबेला राणा शासनबाट पनि हुर्केर आएका हौँ। राणा शासनकालमा श्री तीन महाराजहरूले जे बोल्यो त्यही नियमावली बन्थ्यो अरे। आज पनि बनाइ हेरौँ के हुँदो रहेछ। म यहाँहरू समक्ष यो मैले तयार पारेको नियमावली प्रस्तुत गर्न चाहन्छु। त्यसपछि यो नियमलाई अनुसरण गरेर यहाँहरूले कविता वाचन गरिदिनुहुनेछ। सम्पूर्ण प्रस्तोता महानुभावहरूले पालन गर्नुपर्ने नियमावली। 1, प्रस्तोता महानुभावहरूले कुनै अतिथिहरूलाई व्यक्तिगत जनही रूपमा सम्बोधन गर्नुहुने छैन, किनभने त्यो समय खाने मेलो मात्रै हो। यदि सम्बोधन गर्न थाल्नुभयो भने त्यसलाई आदर नमानेर चाकडी मानिनेछ। 2 नम्बर नियम, कुनै श्रोता दर्शकबाट कार्यक्रम अवधिमा मोबाइल फोन प्रयोग गरेको पाइएमा आयोजक कमिटीका सदस्यहरूबाट सिधै उहाँको घरमा फोन गरी उहाँ बाह्य कलमा व्यस्त हुनुहुन्छ भन्ने कुरा पोल लगाइनेछ। बाँकी भवितव्य निज आफैले बेहोर्नु पर्नेछ। नम्बर 3, खाजा वितरण गर्ने मित्रलाई पनि यो रचना वाचन सुन्न र रेकर्ड राख्न समेत अनुरोध गरिएको छ, किनभने ताली बजाउन कन्जुसाइ गर्ने महानुभावको खाजा मात्रामा कटौती गरिनेछ। नम्बर 4, सबै अतिथि तथा श्रोतागणहरूले हास्यरसका रचनाहरू प्रस्तुत हुँदा बत्तीसै दन्त देखिने गरी हाँस्नुपर्नेछ। तर बुढ्यौली या कुनै कारणले प्राकृतिक रूपमा नै पूर्ण वा आंशिक रूपमा दाँत नहुने तथा भए पनि विभिन्न कुलतका कुप्रभावले देखाउन नमिल्नेहरूका लागि भने यो नियम लागू हुने छैन। यसै गरी 5मा नियम उद्घोषकलाई पनि लागू हुनेछ। उद्घोषकले प्रत्येक रचना वाचनपछि उहाँले यसो भन्नुभयो, उहाँको कविताको भाव यस्तो थियो, उहाँको रचनामा यस्तो भन्न खोजिएको छ भनेर समालोचना प्रस्तुत गर्न पाउने छैन। यसो गरेमा सभा हलबाटै हुटिङ गरेर तत्काल बर्खास्त गरिनेछ। उद्घोषकले प्रत्येक रचनापछि जस्तोसुकै झुर पट्यास रचना भए पनि उहाँले मिठो कविता, कडा व्यङ्ग्य, मर्मस्पर्शी भाव दिएर जानुभयो भन्नुपर्नेछ। उद्घोषकले झुर रचना, काम न काजको कविता, हाम्रो समय मात्र बर्बाद गरिदिनु भयो, यस्तो रचना सुनाउनु भन्दा त बरु डाडुमा पानी तताएर मर्नु नि, असती, घोप्टे जस्ता शब्दहरू कुनै प्रस्तुता महानुभावमाथि प्रयोग गरेमा उक्त उद्घोषकलाई आगामी 5 वर्षसम्म कुनै कार्यक्रममा उद्घोषण गर्न, सुन्न, हेर्न एवं कार्यक्रम स्थलका वरपर चियाउन समेत नपाउने गरी बर्खास्त गरिनेछ। नियम प्रमुख अतिथिज्यूलाई पनि लागू हुनेछ। प्रमुख अतिथिले पनि कार्य व्यस्तता वा त्यस्तै अरू कुनै कारण देखाउँदै कार्यक्रम छोडेर हिँड्नुभयो भने त्यसभन्दा पछिको बाँकी कार्यक्रम अवधिभर उहाँको प्रमुख आतिथ्यलाई निलम्बन गरिनेछ। आयोजक कमिटीका सबै सदस्यहरूले एकदम हसिलो मुद्रामा प्रसन्न भएर रचनाहरू श्रवण गर्नुपर्नेछ। तर प्राकृतिक रूपमा नै कागती निचोरे जस्तो चेहरा प्राप्त गर्नुभएका सदस्यज्यूहरूले भने हँसिलो अनुहार लाउन नसके पनि माइन्ड गरिने छैन। र अन्त्यमा आफ्नो रचना सुनाइसकेपछि सुटुक्क पछाडिको ढोकाबाट भाग्ने महानुभावहरूलाई हाम्रा स्वयंसेवक मर्यादा पालकहरूद्वारा पुनर्पक्राउ गरिकन अगाडिको ढोकाबाट ससम्मान कार्यक्रममा पुनर्पदार्पण गराइनेछ। यदि यी सबै नियमहरू पालना हुन्छन् भने एकचोटि म जोरदार तालीको अनुरोध गर्दछु।